नेपालगञ्जको स्थिति सामान्य उन्मुख बन्दै बिहान 8 देखि बेलुका 8 बजेसम्मका लागि कर्फ्यू हटाइयो, निषेधाज्ञा भने जारी। तराईका महिलाले मनाउने जितिया पर्व आजदेखि सुरु, पहिलो दिन नखा खाया गरेर पर्व मनाइँदै। गैर कानुनी आप्रवासीको समस्या समाधानका लागि एकै खाले नीति बनाउने विषयमा एयू सदस्य राष्ट्रमा सहमति, आगामी वर्षसम्ममा कानुनी रूप दिइने। र आइसिसी पुरुष विश्वकप क्रिकेट आजदेखि सुरु हुँदै उद्घाटन खेलमा न्युजिल्यान्ड र इङ्ल्यान्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जमा जारी गरेको कर्फ्यू खुकुलो बनाएसँगै त्यहाँको अवस्थामा सामान्य उन्मुख बन्दै गएको हो। प्रशासनले बिहान 8 बजेदेखि बेलुकी 8:30 बजेसम्म कर्फ्यू हटाएको छ। यस्तै बेलुकी 8:30 बजेदेखि भोलि बिहान 8 बजेसम्म कर्फ्यू यथावत रहने प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। कर्फ्यू हटे पनि निषेधाज्ञा भने जारी रहेको छ। प्रशासनले सामान्य हिडुल गर्न पाइने भए पनि भेला जुलुस गर्न नपाउने जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको सर्वपक्षीय बैठकमा नेपालगञ्जमा सद्भाव र शान्ति कायम गर्ने सहमति भएको थियो। नेपालगञ्जको शान्ति सुरक्षालाई चुस्त बनाउन अहिले जिल्ला सुरक्षा समितिको बैठक समेत बसिरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच प्रशासनले दक्षिणमा जमुनाहा, उत्तरमा राजाचोक, पश्चिममा इन्द्रपुर गेट र पूर्वमा राप्ती नदीसम्म 12 घण्टाका लागि कर्फ्यू हटाएको हो। नेपालगञ्जमा गत मंगलबार धार्मिक सद्भाव भट्किँदा 3 सुरक्षाकर्मीसहित 13 जना घाइते भएका थिए।
तराईका जिल्लाहरूमा मनाइने जितिया पर्व आजदेखि सुरु भएको छ। तराईका थारू मधेसी महिलाले सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि पर्व मनाउने गर्दछन्। पर्व अन्तर्गत नहा खाया अर्थात् नुहाएर खानु विधि गर्ने आजदेखि सुरु भएको हो। भोलि व्रत बस्नु अघिल्लो दिन व्रतालुले विभिन्न जलाशयमा स्नान गरी घिरौँलाको पातमा पिना, सक्खर र तोरीको तेल सहितका पदार्थ चढाउने प्रचलन छ। देवतालाई चढाएका तेल मध्येबाट आफ्नो सन्तानलाई पनि लगाउन दिने चलन छ। यस्तै व्रतको पहिलो दिन आज पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ। यसलाई स्थानीय भाषामा माछा मरुवा भनिन्छ। यसैगरी धार्मिक विधिपूर्वक भोलि बिहानै चराचुरुङ्गी कराउनुभन्दा पहिले व्रतालुले ओठगन सम्पन्न गर्नुपर्छ। प्रायःजसो महिलाले ओठगनमा दही चिउरा खाने गर्दछन्। त्यसपछि उपवासको क्रम सुरु हुन्छ। बिहानैदेखि निर्जल व्रत बसी पर्सि शनिबार बिहान व्रतालुले व्रत सम्पन्न गर्ने प्रचलन छ। व्रत अवधिमा व्रतालुले जितमानको कथा सुन्ने गर्छन्। जितिया पर्व धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्त्वका साथ मनाउने गरिन्छ।
एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज मतदान सुरु हुँदैछ। पोखरामा जारी अधिवेशनमा सर्वसम्मत नेतृत्व चयनमा सहमति नभएपछि मतदानको प्रक्रियाबाट टुङ्ग्याउन लागि हो। नेतृत्व चयनमा सर्वसम्मति र प्यानल नबनाउन पार्टी नेतृत्वको निर्देशन विपरीत मायानाथ अधिकारी र नवराज शर्माको प्यानलबीच प्रतिस्पर्धा हुने भएको हो। अधिकारीको प्यानलतर्फ उपाध्यक्षमा पूर्वी नवलपरासीका बाबुराम विश्वकर्मा, सचिवमा कास्कीका रश्मि आचार्य, उपसचिवमा म्याग्दीका सन्तोष रावल र महिला उपसचिवमा कास्कीकी मीना गुरुङको उम्मेदवारी रहेको छ। यस्तै शर्माको प्यानलबाट उपाध्यक्षमा स्याङ्जाका मिन प्रसाद गुरुङ, सचिवमा लमजुङका धनञ्जय दवाडी, उपसचिवमा कास्कीका दाम बहादुर विक र महिला उपसचिवमा पर्वतकी मन्जु अधिकारी प्यासीको उम्मेदवारी परेको छ। निवर्तमान अध्यक्ष शर्मालाई एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र केन्द्रीय सदस्य अधिकारीको प्यानललाई स्थायी समिति सदस्य खगराज अधिकारीले साथ दिएका छन्। आजै बेलुकीसम्म आउन सक्ने मतदानको परिणाम आज बेलुकासम्म आउन सक्ने प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले बताउनुभयो। 165 पदमा 382 जनाको उम्मेदवारी परे पनि 27 जना भने निर्विरोध निर्वाचित भइसकेको हाम्रा सहकर्मीले जनाएका छन्। अधिवेशनमा 11 जिल्ला र जनसङ्गठनबाट प्रतिनिधिका रूपमा आएका 907 प्रतिनिधिले मतदान गर्नेछन्।
बझाङमा गत मंगलबार गएको भूकम्पबाट प्रभावित स्थानीयलाई सरकारले राहत दिने तयारी गरेको छ। भूकम्पमा परी घाइते भएकाको सहज उपचार व्यवस्था एवं प्रभावितलाई राहत उपलब्ध गराउने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका पदाधिकारीसँग छलफल गरिरहनु भएको छ। भूकम्पबाट भएको क्षति, राहत वितरण कार्य एवं पुनर्स्थापनाका विषयमा छलफल गर्न सरोकारवाला निकायलाई बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आज दिउँसो बझाङका जनप्रतिनिधिहरूसँग समेत छुट्टै छलफल गर्दै हुनुहुन्छ। बझाङमा गत मंगलबार दिउँसो 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। लगत्तै पटक पटक परकम्प गएका थिए। सो भूकम्पमा परी 20 भन्दा बढी घाइते भएका छन् भने सयौं घरमा क्षति पुगेको छ।
प्रतिनिधि सभाको बैठकमा आज विद्युत विधेयक 2080 पेश हुँदैछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले विधेयक पेश गर्ने सम्भावित कार्यसूची तय गरिएको हो। विद्युत आयोजनाको विकास तथा सञ्चालन सम्बन्धमा संघीय निकायहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँडका निम्ति विधेयक ल्याइएको ऊर्जा, जल तथा जलस्रोत मन्त्रालयले जनाएको छ। विद्युत उत्पादन, प्रसारण तथा वितरणको कार्य गर्न पाउने व्यवस्थाको कारण प्रवर्धकहरूबीच स्वच्छ प्रतिस्पर्धा हुन नसकेको अवस्थालाई सम्बोधन गर्न विधेयक ल्याइएको हो। विद्युत व्यापारको नियमन तथा व्यवस्थाका लागि कानूनको अभावको अवस्थाको पूर्तिका निम्ति विधेयक ल्याइएको ऊर्जा मन्त्री शक्ति बस्नेतले उल्लेख गर्नुभएको छ। संसदबाट पारित भएपछि विद्युत विधेयक 2080 ले विद्यमान सबै विद्युत सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्नेछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गैर कानुनी आप्रवासीको शरण र बसाइसराई सम्बन्धी विषयमा युरोपियन युनियन सदस्य राष्ट्र सहमतिमा पुगेका छन्। युरोप प्रवेश गरेका आप्रवासी सम्बन्धमा एउटै नियम लागू गरेर समस्या समाधान गर्ने पक्षमा सदस्य राष्ट्रले सहमति गरेका हुन्। युरोपियन युनियन आबद्ध 27 राष्ट्रले सङ्कटकालीन नियम समेत लागू गर्दैछन्। युरोपका सीमाहरूमा आप्रवासीको प्रवेशलाई कम गर्नेमा सबै सदस्य राष्ट्र एकै स्थानमा पुगेको स्विडेनको आप्रवासी सम्बन्धी मन्त्री मारिया मालमेलले बताउनु भएको छ। युरोपियन युनियनको आगामी वर्ष हुने चुनाव अघि कानुनी रूप दिइसक्ने लक्ष्य राखिएको छ। आप्रवासी उद्धार सम्बन्धी दात्री संस्थाका विषयमा जर्मनी र इटलीबीच मतभेद सुरु भएपछि युले समानता ल्याउने प्रक्रिया सुरु गरेको हो।
चीनले पछिल्लो समय लडाकु विमान र नौसेनाको जहाजबाट आफ्नो मुलुकमा आक्रमण गरेको ताइवानले आरोप लगाएको छ। बेजिङले गत वर्षदेखि नै ताइवानी टापुमाथि लडाकु विमान र नौसेनाको जहाजले घेरेर सैन्य अभ्यास जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको पछिल्लो क्रियाकलापले ताइवान चिडिएको विश्लेषण भएको छ। चिनिया लडाकु विमानले सीमा पार गरेको भन्दै ताइवानले गत महिना नै आपत्ति जनाएको थियो। चीनले आफ्नो सीमा क्षेत्रमा लामो समयदेखि यसलाई एकचोटि फेरि सुन्नुहोस्। चीनले सीमा क्षेत्रमा लामो समयदेखि युद्ध अभ्यास गरिरहेको छ। अमेरिका चीन बीचको सम्बन्ध अस्थिर बनिरहँदा बेजिङले ताइवानमाथि आक्रमण सुरु गरेको विश्लेषकहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। एसियन गेम्समा प्रतिस्पर्धा गर्न चीन गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किँदैछ। राष्ट्रिय टोली बिहान 11:30 बजे काठमाडौँ आइपुग्ने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जनाएको छ। एसियाली खेलकुदको क्वार्टर फाइनलमा इन्डियासँग पराजित भएपछि नेपाली राष्ट्रिय टोली प्रतियोगिताबाट बाहिरिसकेको छ। इन्डियाले नेपालमाथि 32 रनको जित निकालेको थियो। समूह चरणको खेलमा नेपालले मालदिप्सलाई 138 रनले पराजित गरेको थियो। मङ्गोलियामाथि नेपालले कीर्तिमानी 273 रनको जित हासिल गरेको थियो।
आइसिसी पुरुष क्रिकेट विश्वकप 2023 आज सुरु हुँदैछ। भारतका विभिन्न सहरहरूमा 46 दिनसम्म आयोजना हुने प्रतियोगितामा सहभागी 10 दलले लिग चरणमा सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्ड र साबीको उपविजेता न्युजिल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। एक दिवसीय क्रिकेटमा यी दुई देशले अन्तिम पटक विश्वकप सन् 2019 को फाइनल खेलेका थिए। नियमित खेल र सुपर ओभर पनि बराबरी भएपछि इङ्ल्यान्डले बढी बाउन्ड्री प्रहार गरेको आधारमा उपाधि जितेको थियो। यस्तो अवस्थामा किविज टोलीसँग सन् 2019मा भोगेको हारको बदला लिने मौका हुनेछ। टम लाथमले न्युजिल्यान्ड र जोस बटलरले इङ्ल्यान्डको कप्तानी गर्नेछन्। इङ्ल्यान्ड र न्युजिल्यान्डको हालसम्मको 95 एक दिवसीयमा प्रतिस्पर्धा गरेका छन्, जसमध्ये दुवै टोलीले समान 44-44 खेल जितेका छन्। विश्वकपमा अहिले यी दुई टोलीबीच 10 खेल हुँदा दुवै टोली 5-5 खेल जितेका छन्। राउन्ड रोबिनका शीर्ष 4 टोलीले फाइनलमा स्थान बनाउँदा पहिलो र चौथो हुने टोलीले नोभेम्बर 15मा मुम्बईमा तथा दोस्रो र तेस्रो हुने टोलीले नोभेम्बर 16मा कोलकातामा सेमी फाइनल खेल्नेछन्। फाइनल खेल नोभेम्बर 19मा अहमदाबादमा हुनेछ। इन्डियाले पहिलोपटक पूर्ण आयोजकको हैसियतमा प्रतियोगिता आयोजना गर्दैछ।
र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र बार्सिलोना विजयी भएका छन्। ग्रुप जी अन्तर्गतको खेलमा म्यान्चेस्टर सिटीले आरबी लिप्जिगलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। फिल फोडेन, जुलियन अल्भारेज र जेरेमी डोकीले गोल गर्दै टोलीलाई जित दिलाए। आरबी लिप्जिगका लागि लोइस ओपेन्डाले सान्त्वना गोल फर्काए। बार्सिलोनाले भने एफसी पोर्तोलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। फोरेन टोरेसले पहिलो हाफमा गरेको एकमात्रै गोल बार्साको जितका लागि पर्याप्त भए। गैरहाजिर भएको अर्को खेलमा पेरिस सेन्ट जर्मेन PSG न्युक्यासल युनाइटेडसँग पराजित भएको छ। न्युक्यासलले PSGलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। यस्तै लाजियोले सेल्टिकलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।